हेलो, नमस्ते, अस्सलाम वालेकुम। Welcome back to Nepali Sahi's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै हेल्दी, एकदमै रिफ्रेसिङ निम्बु र पुदिनाको सरबतको रेसिपी। यसरी गर्मीको मौसममा हजुरहरूले निम्बु र पुदिनाको सरबत बनाएर खानुहुन्छ भने यो निम्बु र पुदिनाको सरबत हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई आशा छ हजुरहरूले आजको रेसिपी धेरै नै मन पराउनु हुनेछ। यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। ल अब हामी ढिला नगरिकन एकदमै रिफ्रेसिङ र हेल्दी निम्बु पुदिनाको सरबत बनाउनेतर्फ लागौँ। यहाँ मैले लिएकी छु आधी कप जति एकदमै फ्रेस भर्खरै टिपेर ल्याएको पुदिना। आज म पुदिनाको सरबत 2 गिलास जति बनाउन जाँदैछु, जसको लागि यतिको पुदिना एकदमै ठिक्कको हुन्छ। अब हामीले यो पुदिनालाई एउटा मिक्सीको जारमा राख्ने। हजुरहरूले पुदिनालाई पहिला राम्ररी 2-3 चोटि मजाले धुनुहोला। यसका साथै मैले राख्दैछु 2 टेबल स्पुन चिनी। हजुरहरूले गुलियो कतिको मन पराउनुहुन्छ त्यो हिसाबले चिनी एड गर्न सक्नुहुन्छ। अब मैले यसमा राख्दैछु हाफ टी स्पुन जति कालो नुन अर्थात् ब्ल्याक सल्ट। यो एकदमै हेल्थको लागि राम्रो हुन्छ हाम्रो। यसका साथै मैले यसमा राखेँ रोस्टेड जिरा पाउडर। यसका साथै मैले यसमा राख्दैछु एउटा पुरै निम्बुको रस। अब मैले यसमा राख्दैछु 4-5 वटा जति आइस क्युब। हजुरहरूले यसको ठाउँमा चिसो पानी पनि युज गर्न सक्नुहुन्छ। अब हामीले यसलाई एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। यहाँ मैले पुदिनालाई यतिको पिसेर तयार पारेकी छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले एउटा बाउलमा एउटा छन्नीको सहायताले जम्मै पुदिनाको पेस्टलाई यसरी छान्नु पर्ने हुन्छ। साथीहरू, यो कुरा त हामी सबैलाई थाहा नै हुन्छ कि पुदिना हाम्रो हेल्थको लागि कति उपयोगी हुन्छ। यसरी बनाएर खाएको निम्बु र पुदिनाको सरबतले हाम्रो पेटमा चिसो गराउनका साथ हामीलाई एकदमै रिफ्रेसिङ फिल पनि गराउँछ। अब मैले यहाँ जम्मै पुदिनालाई छानेर निकालिसकेकी छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब एकचोटि सबैले राम्ररी मिक्स गर्ने। जस्तै कि मैले हजुरहरूलाई सुरुमै भनेको थिएँ, म यो पुदिनाको सरबत 2 गिलास जति बनाउँदैछु, त्यसैले यसमा मैले अब थप्दैछु 1.5 गिलास जति पानी, किनभने आधी गिलास जति पुदिनाको पेस्ट हाम्रो पहिलाबाट नै रहेको थियो। अब सबैलाई हामीले एकचोटि राम्ररी मिक्स गर्ने। यहाँ अब हाम्रो पुदिनाको एकदमै रिफ्रेसिङ र हेल्दी सरबत बनेर तयार छ। पानी मिक्स गर्दाखेरि साथीहरू जहिले पनि हामीले एकदमै चिल्ड वाटर मिक्स गर्नुपर्ने हुन्छ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँछु। यहाँ मैले दुईवटा सिसाको गिलास लिएकी छु। अब मैले यसमा राख्दैछु दुई दुई तीन तीनवटा जति आइस क्युब्स। अब हामीले बनाएर राखेको पुदिनाको सरबतलाई ग्लासमा फिल गर्ने। साथीहरू, यदि हजुरहरूले धेरै चिसो खान मन पराउनु हुँदैन भने ग्लासमा राखेको आइस क्युबलाई नराखे नि हुन्छ। म अलिकति ग्लासलाई डेकोरेट गर्दैछु, जसका लागि मैले निम्बुको स्लाइसलाई यसरी बीचबाट काटेर ग्लासमा अड्काउँदैछु। त्यसै गरी मैले अर्को ग्लासलाई पनि यसरी गरेर नै डेकोरेट गरेँ। अब हामीले माथिबाट थोरै थोरै पुदिनाको पात राखेँ। यसले के हुन्छ भने साथीहरू, हेर्नमा पनि एकदमै राम्रो लाग्छ। कुनै गेस्ट आउने बेलामा हामीले यसरी डेकोरेट गरेर पनि दिन सक्छौँ। यहाँ अब हाम्रो निम्बु र पुदिनाको सरबत पिउनको लागि एकदमै रेडी छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.